प्रवीणजी र क्षेत्रीय कार्य समितिलाई म हृदयबाटै आभार प्रकट गर्छु। मलाई एक वर्ष अगाडि नै बोलाउनु भएको हो, तर त्यो वर्ष म अर्को प्रदेशमा जाने संयोग जुर्यो, तर मायाले निरन्तर रूपमा यो ठाउँमा आउनुपर्छ भनेर बोलाइ नै राख्नु भएको थियो। यत्रो भव्य उपस्थिति छ, तपाईँहरू टाढा टाढाबाट आउनुभएको छ, तपाईँहरूको उपस्थितिले पनि म थप ऊर्जा बोकेर यहाँबाट फर्कँदैछु। मलाई ठ्याक्कै तिथिमिति याद छैन, तर के याद छ भने हामीले पहिला पहिला दाई भन्थ्यौँ, आजभोलि दाई भन्न मिल्दैन सम्माननीय राष्ट्रपतिलाई। तर राष्ट्रपति दाई भएको बेलामा दाईसँग पछि लागेर म यहाँ आएको थिएँ, धेरै वर्ष पहिला हो, 65 सालमा। त्यो बेलामा आउँदै गर्दाखेरिको हुन त वालिङतिरबाट आएको, तर पनि म अनुमान लाउन सक्छु त्यतिखेरको बाटोघाटो, त्यो बेलाको बस्ती, बजार, घर, थुप्रै कुराहरू यहाँ बदलिसकेको रहेछ। तर यी भौतिक कुराहरू बदलिए पनि उपस्थितिको आधारमा म के दावाका साथ भन्न सक्छु भने मन भने बदलिएको छैन। काङ्ग्रेसको मन हिजो जस्तो थियो अहिले पनि त्यस्तै छ। म सबैभन्दा पहिला तपाईँहरूप्रति कोटी कोटी तपाईँहरूलाई नमन गर्दै सम्मान प्रकट गर्छु। म कहिलेकाहीँ काठमाडौँमा बस्दै गर्दाखेरि जतिखेर काठमाडौँ खाल्डोमा त षड्यन्त्र पनि हुन्छ, गालीगलौज हुन्छ, मान अपमान हुन्छ, यी कथाहरू भइ नै राख्छन्। जब अलिकति विरक्त लाग्छ, जब थाक्छु, अनि त्यसपछि जब काठमाडौँभन्दा बाहिर जान्छु, गाउँमा जान्छु, खास गरिकन पार्टीको यस्तो कार्यक्रममा सहभागी हुन्छु, त्यसले मलाई आफ्नो अस्तित्वको बोध गराउँछ, काङ्ग्रेस हुनुको अर्थको बोध गराउँछ, काङ्ग्रेस हुने कुराको गौरवको बोध गराउँछ र यो पार्टी कसले बचाएको छ भन्ने कुराको पनि बोध गराउँछ। यो पार्टी हामी मञ्चमा बस्नेले बचाएको पार्टी होइन यो। न यो शेरबहादुर देउवाले बचाएको पार्टी हो, न यो गगन थापाले बचाएको पार्टी हो। यो पार्टी तपाईँहरू जस्तो त्यो गाउँमा बस्ने, जसको नाम पनि हामीलाई थाहा छैन, जसले पार्टीबाट कहिले केही आशा पनि गर्नुभएको छ, न वडा अध्यक्ष लड्नु छ, न सांसद बन्नु छ, न मन्त्री बन्नु छ, न पार्टीको महाधिवेशन प्रतिनिधि बन्नु छ, कुनै स्वार्थ बिना त्यो दूर दराजका गाउँहरूमा तल भुइँमा बस्ने तपाईँहरू जस्तै महानुभावहरूले जोगाएको पार्टी हो यो। त्यस कारणले गर्दा कहिले घेराबन्दी हुन्छ, कहिले आक्रमण हुन्छ, कहिले प्रहार हुन्छ, कहिले हामी आफूले पनि गल्ती गर्छौँ, तर त्यो सबैको बावजुद पनि हामी टिकेको बाँचेको तपाईँहरूको कारणले गर्दा हो। म तपाईँहरू सबैप्रति फेरि एकपटक शिर निहुराएर नमन गर्न चाहन्छु। पार्टीका थुप्रै अग्रजहरूलाई आज हामीले स्मरण गऱ्यौँ। कतिजना काङ्ग्रेस भएकोले काटिनु भएको छ, मारिनु भएको छ, लखटिनु भएको छ। म उहाँहरू सबैलाई सम्झन चाहन्छु। ती संस्थापक नेताहरू, पार्टीका पुराना नेताहरू जसले जीवन पर्वतको माटोमा काङ्ग्रेसको रुखलाई हुर्काउनका निम्ति आफ्नो जीवन समर्पित गर्नुभएको छ, म उहाँहरूलाई पनि सम्झन चाहन्छु। तपाईँहरू सबैप्रति फेरि एकपटक सम्मान प्रकट गर्दै म केही कुराहरू राख्छु। मलाई अहिले तत्काल पोखरा फर्कनु छ। आजै जिल्ला सभापतिहरूको सम्मेलनमै मेरो अहिले अन्तिम प्रशिक्षणको सत्र छ। यहाँ बस्दा बस्दै तिम्रो पालो आइसक्यो भनेर अत्याइराख्नु भएको छ, मलाई दौडेर फर्केर जानु छ। त्यसैले म केही समय लिन्छु, केही कुराहरू राख्छु र आफ्नो कुराहरू टुङ्ग्याउँछु। म 2058-59 सालदेखि नेपाल घुमिरहेको छु। विद्यार्थी राजनीतिमा हुने बेलादेखि, अझ खास गरिकन 60 सालदेखि त निरन्तर घुमिरहेको छु। पर्वतको पनि थुप्रै थुप्रै ठाउँहरूमा पुगेको छु। 2060 सालको बेलाको अप्ठ्याराहरू मैले तपाईँहरूलाई सम्झाइराख्नै पर्दैन, अघि नै पनि अर्जुन दाईले चर्चा गर्नुभयो। तीभन्दा पनि एकदमै कारुणिक कथाहरू पनि छन्। तर 2060 सालको बेलामा काङ्ग्रेसको त्यो अप्ठ्यारो अवस्थाको बेलामा काङ्ग्रेस भेट्दै गर्दाखेरि मैले जुन खालको एउटा काङ्ग्रेसका साथीहरूको बिचमा डर थियो, त्रास थियो, तर डर र त्रासको बिचमा पनि एउटा खालको भर मैले जुन पाउँथेँ, आजभोलि म देशैभरि जाँदै गर्दाखेरि कता कता त्योभन्दा बढी अल्मलिएको पाउँछु। यसो हेर्छु सहजता छ, हामीले आफ्नै नेतृत्वमा बनाएको संविधान छ, त्यत्रो हिंसाबाट हामीहरू बाहिर निस्किएका छौँ। भर्खर चुनाव लडेको, चुनावमा सबैभन्दा बढी मत ल्याएर जितेको नेपालको सबभन्दा ठुलो पार्टी बनेका छौँ। हाम्रै सरकार छ, यहीँ गण्डकी प्रदेशमा हाम्रो सरकार छ, यही ब्यादीमा, यहीँ पैयुँमा, यहीँ फलेवासमा हाम्रो नेतृत्वको स्थानीय सरकार छ। 330वटा पालिकामा हाम्रो सरकार छ, 2665वटा वडामा हाम्रो सरकार छ, 4वटा प्रदेशमा हामी मुख्यमन्त्री छौँ। यो सबै कुराको बावजुद पनि कहीँ न कहीँ नेपाली कङ्ग्रेसको साथीहरूको यसो अनुहार हेऱ्यो भने, साथीहरूसँग अन्तर्क्रिया गऱ्यो भने कता कता जुन खालको उत्साह हुनुपर्ने त्यो उत्साह नभइरहेको म पाउँछु। त्यसमा उत्साह किन नभएको भन्ने प्रश्नको उत्तर खोज्नुपर्छ भन्ने पनि ठान्दछु।